ओके फ्रेन्ड्स, इन्फिनिक्सले चाहिँ इन्फिनिक्स हट 12 प्ले भन्ने फोनलाई चाहिँ इन्डियामा आज लन्च गरिसकेको छ। आजको भिडियोमा चाहिँ म यही फोनको बारेमा चाहिँ कुरा गर्न जाँदैछु, किनभने यो फोन चाहिँ अन्डर 15,000 चाहिँ हामीले नेपालमा एक्सपेक्ट गर्न सक्छौँ। अनि त्यो प्राइसिङको हिसाबले जुन प्राइसमा चाहिँ यो इन्डियामा लन्च भएको छ अथवा हामी चाहिँ नेपालमा जुन प्राइस एक्सपेक्ट गर्न सक्छौँ, त्यो प्राइसिङको हिसाबले चाहिँ यो फोन एकदमै दामी लाग्यो मलाई। इनफ्याक्ट यसको फिचर्सहरू हेरिसके पछाडि चाहिँ मैले यति चाहिँ भन्न सक्छु, इन्फिनिक्सले चाहिँ यस्तो फोन लिएर आउन जाँदैछ नेपाली मार्केटमा। यदि यो फोन ल्यायो भनेदेखि चाहिँ अन्डर 15,000मा चाहिँ इन्फिनिक्सले गेम चेन्ज गरिदिन सक्छ। त्यही भएर चाहिँ यो फोन एकदमै धेरै इन्ट्रेस्टिङ छ। अब चाहिँ म यो फोनको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ तपाईँ हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिहाल्नु होला, किनभने यहाँ चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ आउने गर्दछ। अनि भिडियो हेर्दा हेर्दै मन पऱ्यो भनेदेखि चाहिँ भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ भन्दै अब चाहिँ म तपाईँहरूको टाइम वेस्ट नगरिकन सिधै फोनतिर जान चाहन्छु। अनि सबैभन्दा पहिला चाहिँ यो फोनको डिजाइनलाई एकचोटि तपाईँले हेर्नु होला। हुन त यो फोनको ब्याक साइड चाहिँ प्लास्टिकले बनेको हो, अभियसली यो प्राइसमा चाहिँ हामीले प्लास्टिकै देख्न जाँदैछौँ। तर यहाँ चाहिँ के छ भन्दा तपाईँले जुन अहिले मोडर्न फोनहरू देख्नुहुन्छ, महँगो महँगो फोनहरूमा चाहिँ हुने खालको ब्याक साइड तपाईँलाई दिएको छ। क्यामेराको कटआउट हेर्नुभयो अथवा क्यामेराको डिजाइन हेर्नुभयो भनेदेखि चाहिँ प्लेसमेन्टदेखि लिएर सबै कुराहरू चाहिँ महँगो फोनमै दिने खालको तपाईँलाई इन्फिनिक्सले दिन कोसिस गरेको छ। यसलाई पनि हामीले एप्रिसिएट गर्नुपर्छ भने अब डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 6.82 इन्चको चाहिँ तपाईँले यसमा HD प्लसको चाहिँ डिस्प्ले पाउन सक्नुहुन्छ। अभियसली अन्डर 15,000 आउने फोन हो, HD प्लसको डिस्प्ले भनेको चाहिँ केही पनि नराम्रो छैन। तर यहाँनिर चाहिँ इन्ट्रेस्टिङ कुरा के छ त भन्दा तपाईँले चाहिँ यसमा 90 हर्जको चाहिँ रिफ्रेस रेट भएको डिस्प्ले पाउन सक्नुहुन्छ भने त्यति मात्र होइन, यसमा चाहिँ तपाईँलाई इन्फिनिक्सले चाहिँ 180 हर्जको चाहिँ टच स्याम्पलिङ रेट पनि दिएको छ। सो जसले गर्दाखेरि चाहिँ यसको डिस्प्ले एकदम राम्रो हुन जान्छ। त्यसको साथसाथै तपाईँले यो डिस्प्ले चाहिँ पन्च होलको साथमा पाउन सक्नुहुन्छ भने पान्डा ग्लासको चाहिँ तपाईँलाई प्रोटेक्सन दिएको छ। अब यो चाहिँ बजेट सेगमेन्टमा चाहिँ यस्तै खालको तपाईँले प्रोटेक्सन पाउन सक्नुहुन्छ। अनि त्यसको साथसाथै पन्च होल दिनु चाहिँ मलाई एकदम राम्रो कुरो लाग्यो भने 180 हर्जको टच स्याम्पलिङ रेटको साथमा चाहिँ 90 हर्जको डिस्प्ले पाउनुभयो भने गेमिङको लागि पनि यो फोन चाहिँ राम्रो हुनसक्छ डिस्प्ले अनुसार पनि। त्यही भएर चाहिँ डिस्प्लेको मामलामा एकदम राम्रो काम गरेको छ। बाँकी अरू कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर म क्यामेराको बारेमा कुरा गर्न चाहन्छु। 13 मेगापिक्सलको तपाईँले यसमा क्यामेरा पाउन सक्नुहुन्छ। अनि यसको क्यामेरामा चाहिँ मलाई अर्को राम्रो कुरो के लाग्यो त भन्दा f1.8को चाहिँ तपाईँले एपर्चर पाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ सुपर नाइट मोडदेखि लिएर तपाईँले चाहिँ 120 एफपिएसको स्लो मोसन पनि लिन सक्नुहुन्छ भनेर चाहिँ इन्फिनिक्सको वेबसाइटमा देखाएको छ। अब यहाँनिर चाहिँ म तपाईँलाई थोरै एपर्चरको बारेमा भनिदिन्छु। f1.8को एपर्चर भनेको चाहिँ कस्तो हो भने अब यो बुझ्नलाई चाहिँ एकदमै सिम्पल छ। तपाईँहरूको क्यामेराको लेन्सको पछाडि चाहिँ एउटा ढोका राखेको हुन्छ भनेर बुझ्नु होला। त्यो ढोका चाहिँ बन्द हुने अनि त्यहाँबाट खुल्ने गरिरहेको हुन्छ फोटो लिँदाखेरि तपाईँहरूले। अनि यो चाहिँ f1.8 अथवा f1.4 भनेर चाहिँ नम्बर जति घट्यो नि हो त्यति नै त्यसको त्यो ढोका चाहिँ ठुलो हुन्छ, त्यसको ओपनिङ चाहिँ ठुलो हुन्छ भनेर बुझ्नु होला। अनि जति यसको नम्बर बढ्यो त्यति नै सानो हुन्छ। अब जस्तै f2.2 भन्यो भनेदेखि चाहिँ त्यसको सानो प्वाल हुन्छ अथवा त्यहाँ चाहिँ ढोका जति ठुलो भयो त्यति नै उज्यालो बढी छिर्छ नि त। यसरी तपाईँले बुझ्नुभयो भने सजिलो हुन्छ। अब ढोका चाहिँ सानो छ भनेदेखि त उज्यालो थोरै आयो, लाइट थोरै आयो, त्यो भएर चाहिँ फोटो त्यति लो लाइटमा चाहिँ राम्रो पर्फर्म गर्दैन भने लो लाइट फोटोग्राफीमा चाहिँ लाइट धेरै चाहिने हुन्छ नि त, त्यो भएर चाहिँ त्यति राम्रो पर्फर्म गर्दैन। अनि त्यसै गरी f1.4, f1.8 जति नम्बर घट्यो नि हो त्यति नै यसको ओपनिङ चाहिँ ठुलो हुन्छ, त्यही भएर बढी लाइट चाहिँ क्याप्चर गर्न सक्छ सेन्सरले। अनि तपाईँहरूको पर्फर्मेन्स चाहिँ क्यामेराको अझै राम्रो हुनसक्छ लो लाइटमा। सायद तपाईँले अब चाहिँ बुझ्नुभयो होला एपर्चर भनेको चाहिँ के हो भनेर। अब त्यसै गरी अर्को म यसको पर्फर्मेन्सको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। यहाँ तपाईँलाई चाहिँ युनिसकको T610 भन्ने प्रोसेसर चाहिँ दिएको छ। यो चाहिँ त्यही प्रोसेसर हो जुन चाहिँ हामीले माइक्रोम्याक्सको चाहिँ N2B भन्ने फोनमा पनि देखेका थियौँ। अब यो प्रोसेसर चाहिँ अन्डर 20,000मा पनि मैले एउटा राम्रो प्रोसेसर हो भनेर भनेको थिएँ भने अन्डर 15,000मा यो प्रोसेसर यदि आयो भनेदेखि त गेमिङको लागि होस् अथवा तपाईँले पर्फर्मेन्स चाहिँ एकदमै राम्रो पाउन सक्नुहुन्छ। यो फोनमा 2.3 गिगा हर्जसम्म क्लक स्पिड भएको तपाईँले प्रोसेसर पाउनु भएको छ यो। त्यसको साथसाथै तपाईँले चाहिँ यसमा 4 जिबीको ऱ्याम पाउन सक्नुहुन्छ अनि 64 जिबीको चाहिँ इन्टरनल स्टोरेज भएको भेरिएन्ट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, जसको प्राइस चाहिँ इन्डियामा 8,500 राखेको छ, जुन चाहिँ नेपाली प्राइस चाहिँ अराउन्ड 14,000 हुन जान्छ। अनि यदि राम्रो प्राइसिङमा इन्फिनिक्सले लिएर आयो भनेदेखि चाहिँ यो one of the best performance भएको फोन, अनि त्यसै गरी one of the best design, under 15,000को हिसाबले चाहिँ एकदमै किलर फोन चाहिँ मैले यसलाई देखेको छु। सो इन्फिनिक्सले चाहिँ डेफिनेटली यो फोनलाई लिएर आउनु पर्नेछ। अरू बाँकी अरू फिचर्स गर्न त बाँकी नै छ। यहाँनिर तपाईँले 6000 एमएचको चाहिँ ब्याट्री पनि पाउन सक्नुहुन्छ। ब्याट्रीको मामलामा पनि केही पनि कन्जुसाइ गरेको छैन। अनि तपाईँले चाहिँ बक्समा चाहिँ यसको 10 वाटको चार्जर पाउन सक्नुहुन्छ। अब यहाँनिर चाहिँ इन्फिनिक्सले 18 वाट दिएको भए त अझै राम्रो हुन्थ्यो, तर बाँकी अरू फिचर्स हेर्ने हो भनेदेखि चाहिँ यति चाहिँ सायद कम्प्रोमाइज हामीले गर्न सक्छौँ, किनभने बजेट फोन हो। यति चाहिँ हामीले कम्प्रोमाइज गर्यो भने पनि केही पनि फरक पर्दैन। जाइरो स्कोप सेन्सर पनि तपाईँले चाहिँ यसमा पाउन सक्नुहुन्छ। यदि गेमिङ तपाईँहरू गर्नुहुन्छ भनेदेखि, जाइरोलाई चाहिँ बढी युज गर्नुहुन्छ भनेदेखि त्यो पनि तपाईँलाई चाहिँ दिएको रहेछ। यो एकदमै राम्रो कुरो लाग्यो मलाई। त्यसै गरी तपाईँले चाहिँ खासै बजेट फोनमा नदेख्ने भनेको चाहिँ युएसबी टाइप सीको चाहिँ तपाईँले चार्जरहरू चाहिँ देख्नु हुँदैन। यसमा तपाईँलाई युएसबी टाइप सी पनि दिएको छ। सिङ्गल स्पिकर तपाईँले पाउन सक्नुहुन्छ। डिटिएसको चाहिँ तपाईँलाई सपोर्ट दिएको छ स्पिकरमा। बाँकी अरू कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले डेडिकेटेड सिम कार्ड स्लट चाहिँ पाउन सक्नुहुन्छ, भनेको दुईवटा न्यानो।
सिम कार्ड अनि एउटा माइक्रो SD card पनि तपाईँले चाहिँ लगाउन सक्नुहुन्छ। सो यसको सबै फिचर्स हेरिसके पछाडि चाहिँ मलाई के लाग्यो त भन्दा इन्फिनिक्सले चाहिँ बजेट फोनको हिसाबले हामी जति कुरा एक्सपेक्ट गर्छौँ नि, हो त्यो कुरा चाहिँ एटलिस्ट दिन खोजेको छ। एउटा कुरा चाहिँ के छ त भन्दा इन्फिनिक्सको सफ्टवेयर चाहिँ धेरैजनालाई मन पर्दैन। यसमा चाहिँ एन्ड्रोइड 11को साथमा चाहिँ सायद XOS भन्ने चाहिँ तपाईँले OS पाउन सक्नुहुन्छ। सो यदि यो सफ्टवेयर चाहिँ तपाईँहरूले पहिला पनि युज गर्नुभएको छ भनेदेखि त केही पनि फरक तपाईँलाई पर्दैन होला सायद, तर फर्स्ट टाइम युज गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यसको सफ्टवेयर अलि तपाईँलाई चाहिँ त्यति फ्रेन्डली नलाग्न सक्छ। तर युज गर्दै गइसके पछाडि चाहिँ सायद बजेट फोनको हिसाबले तपाईँलाई काम चाहिँ चल्नेछ। कस्टमाइजेबल छ, तर सफ्टवेयर चाहिँ त्यति धेरैले चाहिँ मन पराउने सफ्टवेयर होइन यो। बाँकी अरू सबै फिचर्सहरू चाहिँ तपाईँलाई एकदमै राम्रो दिएको जस्तो लाग्यो मलाई। अब यो फोन चाहिँ भर्खरै इन्डियामा लन्च भएको, नेपालमा आउन चाहिँ सायद केही समय लाग्न सक्छ। अनि अहिले चाहिँ हिजोआज फोनको इम्पोर्टहरू चाहिँ धेरै कम गरेको छ नेपाल गभर्मेन्टले, तपाईँलाई पनि थाहा होला। त्यही भएको कारणले चाहिँ फोनहरू त्यति हामीले देखेका छैनौँ नयाँ नयाँ फोनहरू। यो फोन पनि सायद इन्फिनिक्सले ल्यायो भनेदेखि चाहिँ अन्डर 15,000मा एकदम राम्रो अप्सन हुनसक्छ, किनभने अहिले चाहिँ 15,000मा खासै राम्रो राम्रो फोनहरू चाहिँ त्यस्तो आएको छैन, राम्रो राम्रो अप्सनहरू चाहिँ तपाईँलाई दिएको छैन। अन्डर 15,000मा हेर्नुहुन्छ भनेदेखि चाहिँ पुरानै फोनहरूलाई चाहिँ रिब्रान्ड गरेर लिएर आएको छ। सो यो फोन आयो भनेदेखि चाहिँ एउटा राम्रो अप्सन हुनसक्छ। बाँकी तपाईँलाई चाहिँ के लाग्यो यो फोनको बारेमा, कति प्राइसमा चाहिँ तपाईँहरू एक्सपेक्ट गर्न सक्नुहुन्छ, यो फोनलाई कति प्राइसमा आयो भनेदेखि चाहिँ राम्रो हुन्छ भनेर सोच्नुहुन्छ, त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्नु होला, त्यसले रियल्ली हेल्प गर्नेछ। अनि यहाँनिर चाहिँ एउटा कुरो के भन्न मन लाग्यो भने मैले चाहिँ तपाईँलाई जहिले पनि आफ्नो ओपिनियन पनि राखिदिनु होला कमेन्ट सेक्सनमा भनेर भन्ने गर्छु नि। त्यो चाहिँ किनभने यदि कम्पनीले चाहिँ भिडियो चेक गरेको छ, यसरी हेरेको छ, तपाईँहरूको ओपिनियन चाहिँ जान्न कोसिस गरेको छ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूको ओपिनियन पनि पाउनेछ, फिडब्याक पाउनेछ। त्यसले गर्दाखेरि कम्पनीलाई हेल्प पनि हुनेछ। त्यो भएर चाहिँ आफ्नो ओपिनियन चाहिँ दिन नबिर्सिनु होला भन्दै अब यहाँनिर आज चाहिँ आजको भिडियो सकिन जान्छ। तपाईँलाई चाहिँ यो भिडियो मन परेको छ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ। यता मेरो च्यानल नयाँ च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ ल्याउने गर्दछु। अब अर्को भिडियो भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई।